एनपीएलमा कर्णाली याक्सले लगातार तेस्रो जित निकाल्दा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। कर्णाली याक्ससँग हारेसँगै पोखराको प्ले अफ सम्भावना कठिन। काठमाडौँको किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्स विरुद्धको खेलमा 7 विकेटको जितसँगै कर्णाली याक्स एनपीएलको प्ले अफतर्फ लम्कदा पोखरा एभेन्जर्सको प्ले अफ सम्भावना भने कठिनतर्फ धकेलिएको छ। आज भएको दोस्रो खेलमा कर्णाली याक्ससँग 7 विकेटले पराजित भएसँगै पोखरा एभेन्जर्सले आफ्ना 4 खेलमा 3 हार र 1 जितसँगै 2 अङ्कसहित अङ्क तालिकाको छैठौं स्थानमा खुम्चिएको छ। पोखरालाई 7 विकेटले पराजित गर्दै कर्णाली याक्सले एनपीएलमा लगातार तेस्रो जित निकाल्दै अङ्क तालिकामा 6 अङ्क जोड्दै अङ्क तालिकाको चौथो स्थानमा कायम भएको छ। एनपीएलका 5 खेलमध्ये 3 खेलमा जित र 2 खेलमा हार भोगेको कर्णालीको प्लेअफ पुग्ने सम्भावना भने बलियो बनेको छ। पोखराले प्रस्तुत गरेको 104 रनको सामान्य लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दा कर्णालीका लागि गुलसन झाले 49 र विलियम वशिष्ठो 2 रनमा अभिजित रहँदा चार्णविक वाल्टनले 42 रनको योगदान दिए। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ थालेको पोखरा एभेन्जर्सले 16.3 ओभरमा 103 रनमा अल आउट हुँदा कर्णाली याक्सका विलियम वशिष्ठले 6 विकेट लिएसँगै पोखराको ब्याटिङ लाइनअप ध्वस्त भएको थियो। पोखराका लागि ओपनरद्वय दिनेश खरेलले 26 र आन्द्रेस गौसले 25 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानको प्रदर्शन गतिलो रहन नसक्दा कर्णाली विरुद्ध सहज पराजय बेहोर्यो। 5 खेलमा 3 जित र 2 पराजय सहित कर्णालीले आफ्नो प्लेअफ दौड कायम राख्दा 4 खेलमा 1 जित र 3 पराजय बेहोरेको पोखरा एभेन्जर्सको प्ले अफ सम्भावना कस्तो देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।